अब तपाईँ मेरो अत्यन्त मनपर्ने पत्रकार नरेशजी भनिसकेपछि मेरो मन र मस्तिष्कमा जहिले पनि रहिरहेको व्यक्तित्व र हाम्रो जोडीको अन्तर्वार्ता तपाईँले लिँदाखेरि निकै चर्चामा पनि पुग्यो, धेरैले मन पराए र त्यो अन्तर्वार्ताको एउटा क्लिप छ। एलिजालाई तपाईँले सोध्नु भएको थियो ऋषि धमलालाई कुन रूपमा देख्न चाहनुहुन्छ भनेर। एलिजाजीले भन्नुभएको थियो यो देशको राष्ट्रपति र प्रधानमन्त्री। मलाई धेरै नेताहरूले भने ऋषि धमला चाहिँ कहिले बन्ने राष्ट्रपति, कहिले बन्ने प्रधानमन्त्री। तर आज म संयोगवश नेपाली चलचित्र क्षेत्रमा एउटा नयाँ सोच, चिन्तन, विचार, शैली, प्रस्तुतिका साथ अनुराग फिल्म र मेरो छोरी एरिकाको नाममा जुन किसिमको प्रोडक्सन हाउस निर्माण भएको छ, त्यसमा उहाँ एलिजा गौतम निर्माता हुनुहुन्छ, नायिका हुनुहुन्छ र उहाँको जुन किसिमको नेपाली चलचित्र क्षेत्रमा आउने सोच थियो र नेपाली चलचित्रलाई उहाँ अत्यन्त माया गर्ने, नेपाली चलचित्र अत्यन्त हेरिदिने, नेपाली चलचित्रको बारेमा गहिराइमा गएर विश्लेषण गर्ने र नेपाली चलचित्र क्षेत्रको विकास र विस्तार हुनुपर्छ भन्ने एउटा सोच भएको एउटा युवती आज नेपाली चलचित्र क्षेत्रमा तपाईँहरूको माझमा, तपाईँहरूको बिचमा, तपाईँहरूको सहयोगमा, तपाईँहरूको समर्थनमा आज उहाँ नेपाली चलचित्र क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ। त्यसैले म यहाँहरू सबैलाई ताली बजाएर एकपटक अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। उहाँको यो सफलताको एउटा सुरुवात हो, तर मलाई विश्वास छ टिमवर्क सबैभन्दा ठुलो कुरा हो नेपाली चलचित्र क्षेत्रमा। अहिले यहाँ धेरै सञ्चारकर्मी साथीहरू हुनुहुन्छ। नेपालको चलचित्र क्षेत्रको विकास र विस्तारमा सञ्चारकर्मीहरूले खेलेको भूमिका कहिले पनि काहीँ पनि कसैले पनि प्रश्न चिन्ह उठाउन सक्दैन। नेपाली चलचित्र क्षेत्रलाई गाउँघरमा, कुना काप्चामा, बजारमा, अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने भनेको पत्रकार हो, चलचित्र पत्रकार हो। सबैलाई म अभिनन्दन गर्छु, स्यालुट गर्छु र उहाँहरूसँग मिलेर सहकार्य गर्ने प्रण पनि गर्न चाहन्छु। नेपाली चलचित्र क्षेत्रको कुरा गर्ने हो भने आज हाम्रो बिचमा यहाँ दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ र मैले मानेको, जानेको, बुझेको, नारी छामेको व्यक्तित्व यहाँ नरेशजी हुनुहुन्छ। त्यसै गरी आजको दिनमा निर्मलजी हुनुहुन्छ र निर्मलजीलाई म अत्यन्त सम्मान गर्छु, किनभने उहाँमा अभिनयमा जुन किसिमको एउटा क्षमता चाहिन्छ, कला चाहिन्छ, सबै कुरा निर्मलजीमा छ। त्यसैले निर्मलजीले एउटा यो चलचित्रमा अभिनय गर्ने जुन सुरुवात गर्नुभयो, उहाँलाई म तपाईँहरूले ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। त्यसै गरी यहाँ रूपा राणा, रूपा राणा भनिसकेपछि मलाई के थियो भन्दाखेरि मैले उहाँको फिल्म हेर्दाखेरि म एकदम नेपाली चलचित्रको कुरा गर्दाखेरि मैले रिपोर्टिङ सुरु गरेको आदरणीय सञ्चारकर्मी साथीहरू, तपाईँलाई म सम्मान गर्न चाहन्छु। मैले चलचित्र क्षेत्रबाटै चलचित्र रिपोर्टिङ गरेर मैले पत्रकारिता सुरु गरेको। 2046 सालको जनआन्दोलन चलिरहेको थियो, त्यतिखेर म 15 वर्षको थिएँ र 46 सालको जनआन्दोलन चलिरहँदाखेरि मलाई त्यतिखेर आन्दोलनको सुरुवात हुँदै थियो। गणेशमान सिंहको घरमा माघ 5 र 6 र 7 गते बैठक थियो, वाम मोर्चा, काङ्ग्रेस र भारतीय नेताहरूको उपस्थितिमा। त्यो बैठकको पहिलो रिपोर्टिङ गर्ने मौका मैले प्राप्त गरेँ। जीवेन्द्र सिंह खोडा उहाँले मलाई भन्नुभयो, मेरो भिनाजु हुनुहुन्छ, पत्रकारिता गर्नुपर्छ भनेर। उहाँ धेरै पत्रिकाको सम्पादक भइसक्नु भएको व्यक्तित्व, उहाँको कारणले गर्दाखेरि म पत्रकारितामा आएको र उहाँले मलाई पत्रकारिता किन गर्नुपर्छ, कसरी गर्नुपर्छ, पत्रकारिता के हो भन्ने बारेमा मलाई उहाँले सिकाउनु भएको थियो। र मेरो पत्रकारिताको सुरुको दिन गणेशमान सिंहको घरबाट, गणेशमान सिंहको निवासबाट 2046 सालको जनआन्दोलनलाई सफल पार्नको लागि, नेपालमा प्रजातन्त्र प्राप्तिको आन्दोलनलाई सहयोग गर्नको लागि मैले सुरुवात गरेको थिएँ। र गणेशमान सिंह आज हाम्रो बिचमा हुनुहुन्न, मनमोहन अधिकारी आज हाम्रो बिचमा हुनुहुन्न, त्यो बैठकमा उहाँ पनि हुनुहुन्थ्यो। साना प्रधान आज हाम्रो बिचमा हुनुहुन्न, त्यो बैठकमा उहाँ पनि हुनुहुन्थ्यो। गिरिजा प्रसाद कोइराला आज हाम्रो बिचमा हुनुहुन्न, त्यो बैठकमा उहाँ पनि हुनुहुन्थ्यो। कृष्ण प्रसाद भट्टराई आज हाम्रो बिचमा हुनुहुन्न, त्यो बैठकमा उहाँ पनि हुनुहुन्थ्यो। त्यति मात्रै होइन, भारतीय शीर्ष नेता चन्द्रशेखर आज हाम्रो बिचमा हुनुहुन्न, उहाँ भारतको प्रधानमन्त्री भइसक्नु भएको व्यक्तित्व हो, उहाँ पनि त्यो बैठकमा हुनुहुन्थ्यो। धेरै नेताहरू। र मैले पत्रकारिताको कुरा गर्दाखेरि एमजे अकबर आज भारतको राजनीतिमा एकदम चर्चित व्यक्तित्व, उहाँ पत्रकार हो। उहाँ त्यतिखेर राजीव गान्धीको प्रेस एडभाइजर हुनुहुन्थ्यो। एमजे अकबर भनिसकेपछि अहिले विदेश मन्त्री, विदेश राज्य मन्त्री हुनुहुन्छ भारतमा। र उहाँले मलाई भन्नुभएको थियो, ऋषि धमलाजी, पत्रकारिता भनेको आर्यघाटमा नपुगुन्जेलसम्म सिक्ने पेसा हो, सिकिरहनुपर्छ। आज म सिकिरहेको छु। र नेपाली चलचित्र क्षेत्रको कुरा गर्दाखेरि तपाईँहरूको सामु उपस्थित भएर नेपाली चलचित्र क्षेत्रको बारेमा, अनुरागको बारेमा, अहिलेको अवस्थाको बारेमा, अथवा एलिजा गौतम र हाम्रो दीपक घिमिरेजीको बारेमा, अथवा यहाँ उपस्थित हुनुभएका नायक नायिका कला क्षेत्रका दिग्गज हस्तीहरू जसले नेपाली चलचित्र क्षेत्रको विकास र विस्तारको बारेमा र यहाँ चलचित्रलाई अगाडि बढाउनको लागि सत्यराज चौलागाईजीले जुन किसिमको एउटा साहस गर्नुभएको छ, युवा पुस्ताको एउटा निर्देशकको रूपमा तपाईँहरूको बिचमा आउनु भएको छ, तपाईँहरू एकतालि अभिनन्दन गरिदिनुहोस् होला ताली बजाएर। उहाँले एउटा सुरुवात ताराबहादुरजी लिम्बूजी एकदम राम्रो सङ्गीत र गीतको एउटा साँच्चीकै भन्यो भने अहिलेको हाम्रो समाज भनेको, हाम्रो देश भनेको नारायण गोपाल हाम्रो बिचमा हुनुहुन्न। मलाई नारायण गोपालले भन्नुभएको थियो, मैले उहाँको एउटा सानो एउटा 2047 सालको कुरा हो, नारायण गोपाल देख्दाखेरि म त्यतिखेर एसएलसीको तयारीमा थिएँ, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। मलाई त्यो याद आएको छ आज नारायण गोपाल। त्यसैले गीत र सङ्गीतमा यो एउटा युवा पुस्ताहरूको यो चलचित्रमा सहभागिता छ, युवा पुस्ताहरूको यसमा सामूहिक प्रतिबद्धता छ, एउटा सङ्कल्प छ, सोच छ, चिन्तन छ, विचार छ। र म मेरो आदरणीय अग्रज भट्टराईजीलाई पनि तपाईँले अभिनन्दन गरिदिन आएको, केशव भट्टराईजीलाई, उहाँ हाम्रो बिचमा हुनुहुन्छ। नेपाली चलचित्र क्षेत्रको विकास र विस्तारमा केशवजीको ठुलो योगदान छ। म केशव भट्टराईजीलाई पनि स्याल्युट गर्न चाहन्छु। नेपालको चलचित्र क्षेत्रको कुरा गर्दाखेरि यहाँ सुचित्रा श्रेष्ठजी हुनुहुन्छ, उहाँ पहिलो महिला निर्देशक हो नेपाली चलचित्र क्षेत्रमा। उहाँलाई पनि म स्याल्युट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, किनभने हामीले धेरै मान्छेलाई बोलाएका छैनौँ आज। र चलचित्र पत्रकारहरूको एउटा लिडर यहाँ हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, हामी सबैको मित्र, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु, आदर गर्न चाहन्छु, किनभने आज हामीले थोरै व्यक्तित्वहरूलाई यहाँ बोलाएका छौँ, धेरै पत्रकार साथीहरूलाई बोलाएका छौँ। यो फिल्मको आज सार्वजनिकरण मात्रै हो, नामको यसो सार्वजनिक गर्ने मात्रै हो पत्रकार सम्मेलनमा। त्यसैले आगामी दिनमा यो फिल्मका धेरै कार्यक्रमहरू हुन्छन्, यसमा हामी सबै देशका दिग्गजहरूलाई, शीर्ष व्यक्तित्वहरूलाई, हरेक तर तबकाका व्यक्तित्वहरूलाई यहाँ बोलाउनेछौँ। त्यसैले म लामो भाषण गर्न चाहन्न, किनभने नेपाली चलचित्र क्षेत्रमा अहिलेको बारेमा तपाईँहरू सबै पत्रकार साथीहरू भुक्तभोगी हुनुहुन्छ। नेपाली चलचित्रको बारेमा नरेशजी जस्तो एउटा साथीले आएर यो कार्यक्रमको आज उद्घोषण गर्नुभएको छ। नेपाली चलचित्र क्षेत्रको एकदम हरेक नसा नसामा व्याख्या गर्न सक्ने साथीहरू यहाँ हुनुहुन्छ, दिग्गज पत्रकारहरू र विश्लेषकहरू यहाँ हुनुहुन्छ। त्यसैले यहाँहरू सबैलाई म आजको कार्यक्रममा आइदिनु भएकोमा र एलिजा गौतम नेपाली चलचित्र क्षेत्रको एउटा नवनायिकाको रूपमा तपाईँहरूको सामु आउनु भएको छ। उहाँको एउटा इच्छा शक्ति पनि छ, क्षमता पनि छ। र तपाईँहरूलाई थाहा छ, दुईटा आमाको सन्तान आज नेपाली चलचित्रमा पहिलो पटक आउँदैछ। अरू मान्छेहरू, अरू युवतीहरू, अरू नायिकाहरू चलचित्र क्षेत्रमा गइसकेपछि, विवाह गरिसकेपछि तपाईँलाई थाहा छ हराउने गर्छ। तर उहाँ त नेपाली चलचित्र क्षेत्रमा अब आउँदै हुनुहुन्छ, अब आउँदै हुनुहुन्छ। उहाँले एउटा जुन किसिमको सङ्कल्प ल्याउनु भएको छ, दुईटा, एउटा छोरा एउटा छोरी भनौँ, दुईटा सन्तानको आमा बनेर आफ्नो एउटा सन्तानलाई जुन स्नेह र माया र प्रेम उहाँले दिइरहनु भएको छ। र म यो कार्यक्रममा आज यो चलचित्र क्षेत्रमा एलिजा गौतमलाई ल्याउनको लागि उहाँको पिता भरत गौतम यहाँ हुनुहुन्न, उहाँ क्यानाडामा हुनुहुन्छ, उहाँलाई म यहीँबाट सम्झन चाहन्छु। र एलिजा गौतमलाई नेपाली चलचित्र क्षेत्रमा जानुपर्छ भनेर सहयोग गर्ने कवयित्री र उहाँको माता, ममतामय माता गीता गौतमज्यूलाई पनि म, मेरो सासू हुनुहुन्छ, उहाँले जुन किसिमको दुईटा सन्तानलाई उहाँले हेर्नु भएको छ र एलिजालाई जाऊ तिमी चलचित्र क्षेत्रमा काम गर भनेर जुन प्रोत्साहन गर्नुभएको छ, मेरो हृदयदेखि नै म उहाँलाई सम्मान गर्न चाहन्छु। जो क्यानाडामा बस्नुहुन्छ, उहाँ कवयित्री हुनुहुन्छ, उहाँले तर यहाँ आएर, नेपालमा आएर अहिले आफ्नो नाति नातिनीलाई खेलाएर छोरीलाई चलचित्र क्षेत्रमा जाऊ भन्ने सासू अथवा ससुरा कमै हुन्छ होला। त्यो एउटा परिवार हो। म एकदम 24 घन्टामा 18 घन्टा व्यस्त हुन्छु, बिहानदेखि बेलुकासम्म। म धेरै मिडियामा छु, तर पनि मैले उहाँलाई किन प्रोत्साहन गरेँ भने मान्छेको इच्छा शक्ति हुन्छ, मान्छेको चाहना हुन्छ। त्यो चाहना उहाँले म गर्छु चलचित्र क्षेत्रमा भनिसकेपछि तपाईँहरूको बिचमा आज आउनु भएको छ एलिजा गौतम। तपाईँहरूले माया गर्नुहोस्, तपाईँहरूले उहाँलाई सुझाव दिनुहोस्, सल्लाह दिनुहोस् र सफल नायिका र निर्माताको रूपमा नेपाली चलचित्र क्षेत्रमा उहाँलाई स्थापित गराउनुहोस्। मेरो यति यहाँहरूलाई आग्रह छ, अनुरोध छ। तपाईँहरूको सल्लाहले तपाईँहरू चाहिँ म सबैसँग यसबारेमा आगामी दिनमा नेपाली चलचित्र क्षेत्रको कुरा गर्दाखेरि र आगामी चलचित्र क्षेत्रमा हामीले गर्नुपर्ने काम हामीले टिमले गर्ने हो, एउटा व्यक्ति केही पनि होइन, टिमवर्क हो चलचित्र भनेको। केशवजीलाई थाहा छ, सुचिताजीलाई थाहा छ। र जुन चलचित्र बनाउँदाखेरि जुन मिहिनेत गर्नुपर्छ, सरोज खनालजीलाई थाहा छ, रूपा राणाजीलाई थाहा छ, उहाँहरू त चलचित्र क्षेत्रमा जमेको जानेको बुझेको व्यक्तित्वहरू हो। त्यसैले म लामो भाषण गर्न चाहन्न। आजको दिन शुभ दिन छ, किनभने मधेसमा चुनावको रौनक बढेको छ। आज सबै पार्टीका नेताहरू यतिखेर मनोनयनको लागि मधेसको 8वटै जिल्लामा गइरहेको अवस्थामा देशको राजधानी काठमाडौँमा अनुराग फिल्म आज सार्वजनिक हुँदैछ। भोलि म मधेस जाँदैछु नरेशजी, किनभने म 8 दिन मधेसमा बस्दैछु, त्यहाँ म बहस गर्दैछु त्यहाँको जनताको बिचमा। त्यसैले यो कार्यक्रम आज एकदम राम्रो दिन, राम्रो संयोग परेको छ र अनुराग अत्यन्त राम्रो चलचित्र हो। अनुरागले यो समाजमा लभ स्टोरी त धेरै बनेको छ नरेशजी चलचित्रमा, तर यसले एउटा उदाहरणीय अनुकरणीय चलचित्र बनोस् लभ स्टोरीमा पनि, आउने पुस्ताको लागि प्रेरणादायी होस्। आउने पुस्ताले, भावी पुस्ताले अनुराग भन्ने बित्तिकै नेपालमा साँच्चीकै सबैको मन र मस्तिष्कमा बस्नको लागि यो चलचित्र सफल होस् भन्ने शुभकामना दिँदै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद,
नरेशजी। सबै अग्रज व्यक्ति, सबै पत्रकारलाई मेरो नमस्कार। आजको दिन मेरो लागि खास छ। म लामो समयदेखि क्यानाडाको बसाइ पनि नेपाल आएकी छु। पहिला नेपाल छँदा नेपाली फिल्म र मोडलिङ क्षेत्रको सँग परिचित थिएँ। नेपाली फिल्म क्षेत्रमा केही गर्छु भन्ने सपना थियो, तर पछि क्यानाडा जानु पर्यो। अहिले म नेपाल फेरि आएकी छु। पुरानो सपनालाई पुरा गर्नको लागि म पूर्ण तयारीका साथ नेपाली फिल्म क्षेत्रमा होमिएकी छु। पछिल्लो समय नेपाली फिल्म क्षेत्र निकै बलियो हुँदै आएको छ। क्षमतावान निर्देशक कलाकारको आगमन र नयाँ प्रविधिको संयोजनले हामी धेरै माथि पुगेका छौँ जस्तो लाग्छ। लगानीसँगै बजार पनि ठुलो हुँदै गएको छ र यो फिल्म उद्योग एउटा सशक्त फिल्म दिने उद्देश्यले हामी फिल्म अनुराग बनाउने घोषणा गरेका छौँ। फिल्मको स्क्रिप्ट बलियो भएकै कारणले म यो फिल्म निर्माता र नायिका हुन तयार भएकी हुँ। मलाई विश्वास छ फिल्म अवश्य राम्रो बन्नेछ, सबैले पछिसम्म सम्झना लायक फिल्म बन्नेछ। यसले यहाँहरूलाई अहिले पनि माया गरिराख्नु भएको छ। विशेष त मेरै नामबाट भन्दा पनि वरिष्ठ पत्रकार ऋषि धमलाकी पत्नी भनेर म गर्व गर्छु कि उहाँ देशको वरिष्ठ र लोकप्रिय पत्रकार हुनुहुन्छ, तर फिल्म क्षेत्रमा म आफ्नै नामले चिनिन चाहन्छु। हामी मेहनतका साथ अनुरागलाई उत्कृष्ट बनाउने अभियानमा छौँ र बन्नेछ भन्ने म विश्वस्त पनि छौँ। यहाँहरूले यस फिल्म र हाम्रा टिमलाई सधैँ साथ दिनुहोला। धन्यवाद।
धेरै धेरै धन्यवाद सरिताजीलाई। र यो साँच्चीकै कहिलेकाहीँ ठुलो नाम भइदिँदाखेरि कति गाह्रो हुन्छ क्या। अब ऋषि सरको नाम एकदमै ठुलो।
Thank you Naresh दाई। उपस्थित पत्रकार साथीभाइहरू, डेस्कमा आमन्त्रित जति पनि दिग्गज दाईहरू हुनुहुन्छ, सबैलाई म दीपक घिमिरेको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। र यतिन्जेल सबै दाईहरूले भनिसक्नु भएको छ, ऋषि दाईले, लिजाजीले, नरेश दाईले पनि इभन दो इभेन्टको प्रोग्रामको, I mean मुभीको बारेमा धेरै राम्रो राम्रो कुराहरू चाहिँ गरिसक्नु भएको छ। So I was so happy. म यस्तो अनुरागको एउटा क्यारेक्टरमा मलाई आफैलाई चाहिँ भन्दा भन्दै मेरो डाइरेक्टर साहबले, हाम्रो टिमहरूले चाहिँ मलाई पत्याउनु भयो, दीपक त्यो मोडलिङमा मात्रै छ, why not in movie भन्ने किसिमको कुराहरू आउँदाखेरि चाहिँ अलिकता सुइटेबल म्युजिकल लभ स्टोरी भएको हुनाले चाहिँ मेरो गेटअपलाई, मेरो एउटा हाउभाउलाई चाहिँ पक्कै पनि म्याच हुन्छ भनेर चाहिँ उहाँहरूमा त्यो एउटा कन्फिडेन्ट थियो। र त्यो कन्फिडेन्ट अब म यो मुभीबाट चाहिँ डेब्यू गर्न गइरहेको छु। सो मेरो टिमले चाहिँ मलाई सपोर्ट गर्नुभएको छ कि जुन किसिमको मोडलिङमा मैले नेसनल र इन्टरनेसनलमा जुन किसिमको एउटा स्थान मैले पाएको थिएँ, त्यो स्थान मैले पक्कै पनि यहाँहरूको सपोर्टबाट, यहाँहरूको मायाबाट मैले पाउनेछु भन्ने मैले आश पनि राखेको छु। र म त्यो रिजल्ट जुन एउटा मोडलिङमा मैले आफूलाई प्रस्तुत गरेर एउटा नेपालको प्रतिनिधित्व गरेर देश विदेशमा आफ्नो राष्ट्रिय पोसाकलाई मैले धेरै ठाउँहरूमा चाहिँ मैले प्रमोसन गरेको थिएँ। यसरी नै गीत सङ्गीत र नेपाली चलचित्रलाई पनि त्यो स्थानसम्म चाहिँ मैले लाने एउटा अठोट गरिरहेको छु। यहाँहरूको सपोर्ट मलाई चाहिन्छ। त्यो पक्कै पनि यहाँहरूले दिइ पनि राख्नु भएको छ। दीपक घिमिरे मोडलिङमा जुन किसिमको एउटा नाम थियो त्यो यहाँहरूको कारणले भएको हो। मैले आफ्नो काम गरेँ, त्यसलाई बाहिर मार्केटमा अडियन्सको अगाडि, पब्लिकको अगाडि उठाउने कामहरू यहाँहरूले गर्नुभएको छ। मैले धेरै पत्रकार साथीहरूलाई चाहिँ मैले नजिकबाट पनि चिन्छु। उहाँहरूले मलाई दिनरात यसो गर्दा राम्रो, यसो गर्दा नराम्रो भन्ने कुराहरू सजेसन मलाई दिइराख्नु भएको छ।
र यो मेरो लागि एउटा प्लस पोइन्ट थियो। र एउटा मार्केटमा उभिसके पछाडि चाहिँ what next भन्ने कुराहरू चाहिँ मैले आफैलाई पनि फिल हुन्थ्यो कि why not into movie भन्ने किसिमको कुराहरूमा धेरै साथीहरूले चाहिँ मुभीमा जाँदा राम्रो हुन्छ, तिम्रो करियरलाई तिम्रो बुस्टअप हुन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुहुन्थ्यो। सो मलाई त्यस्तो खालको स्क्रिप्टहरू चाहिँ मैले कतिपयले चाहिँ मलाई यो हुँदैन भन्ने किसिमको पनि मलाई रिजेक्ट गर्नुभयो होला, कतिपय ठाउँमा मैले रिजेक्ट गरेँ होला। बट अहिलेको दौरानमा जुन एउटा मुभी हामीले अनुराग गर्न गइरहेको छौँ, त्यो मुभीले चाहिँ दीपकलाई नै डिमान्ड गर्यो कि जस्तो फिल भयो उहाँ सबैजना टिमलाई चाहिँ। एन्ड then म यसमा गर्न गइरहेको छु। मलाई ऋषि दाईलाई स्पेसली म thanks भन्न चाहन्छु। उहाँ को म पहिलादेखि फ्यान पनि हो, हामी धेरै प्रोग्रामहरूमा भेटी पनि रहेको हुन्थ्यौँ। सो दाइले पनि मलाई भन्नुहुन्थ्यो कि उहाँ तपाईँ मुभी खेल्नु पऱ्यो, आउनु पऱ्यो भन्दै हुन्थ्यो। कोइन्सिडेन्टली म उहाँकै मुभीबाट सुरुवात गर्दैछु। It was really होइन, मलाई पनि एउटा खुसी पनि लागिरहेछ। अनि एलिजाजीसँग चाहिँ अब हुन त हामी न्यू कमर छौँ, हामीले अब धेरै कामहरू गर्नु बाँकी छ। बोल्नुभन्दा काम गरेर देखाउनुमा म बढी विश्वस्त हुने मान्छेमा पर्छु म। धेरै कुराहरूमा चाहिँ हामीले वर्कसप क्लासेसहरू सुरु गरिरहेको छौँ। के कस्तो कुराहरू चाहिन्छ, दिग्गज दाईहरू हुनुहुन्छ, सरोज दी, निर्मल दाईहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई आइडियाजहरू दिइराख्नुहुन्छ। मैले अझै पनि आइडियाहरू लिने कोसिसमा हामी छौँ। डाइरेक्टर साहबले चाहिँ यो किसिमको मुभीलाई यसरी प्लानिङ गर्नुपर्छ भन्ने कुराहरू चाहिँ भइरहेको छ हाम्रो। So these are the things. Naresh दाई, धेरै नबोल्नु होला। Thank you so much.
Thank you, thank you Deepak.
Thank you.
यस कार्यक्रमका सभापति, प्रमुख अतिथि, अतिथि गणहरू सबै र सँगसँगै सम्पूर्ण पत्रकारज्यूहरू, मित्रहरूलाई अब मैले भन्ने कुरा सबै नै नरेश दाइले भनिदिइसक्नुभयो। मेरो चलचित्र यात्राको थालनीदेखि आजसम्म यहाँ आइपुग्दा मेरो जीवनको भोगाई, सिकाइ र मेरो क्षमताको स्वरूप हुनेछ चलचित्र अनुराग। यो चलचित्र एक फरक म्युजिकल लभ स्टोरीमा आधारित छ। मैले यस चलचित्रका कथा अनुरूप मैले मेरो पात्रहरू छानेको छु र प्रेम गीत म यस्तो गीत गाउँछुबाट सफल एउटा जोडी बनिसक्नु भएको सरोज खनाल सर र रूपा राणा दिदीलाई मैले फेरि यो फिल्मबाट रिपिट गर्दैछु। म यसको कारणले आफूलाई भाग्यमानी सोध्छु कि यो मेरो एउटा डेब्यू फिल्म हो। म ऋषि सरले, नरेश सरले जस्तो बोल्न सकेन, यो सायद मेरो पहिलोचोटि भएर पनि मलाई अलिकति डर लागिरहेछ र यस कारणले पनि म भाग्यमानी सोध्छु कि उहाँहरूले स्क्रिप्ट नहेरी मेरो फिल्ममा अनुबन्धित हुनुभएको छ। अब फिल्मलाई एउटा सफल बनाउनको लागि, दर्शकसम्ममा पुर्याउनको लागि सम्पूर्ण पत्रकार मित्रहरूको साथको मलाई खाँचो छ र मैले एकदमै आफूले आशा गरेको छु मलाई सबैले सपोर्ट, सबैले साथ दिनुहुन्छ होला भनेर। र आगामी दिनमा पनि म मेरो क्षमताले भ्याएसम्म आफ्नो तर्फबाट राम्रो काम दिने, सधैँ पछिसम्म निरन्तर लाग्ने यही कार्यक्रमबाट जानकारी गराउँदै नेपाली चलचित्रलाई माया गर्नुहोला, नेपाली चलचित्रलाई माया गर्नु, सबैले हेरिदिनु, साथ दिनुहोला। जय नेपाली सिनेमा।
www.fewatimes.com.